राशि र धनु लगन राशिको लागि यो समय अति नै महत्त्वपूर्ण रहन्छ, जसमा माताको स्वास्थ्यमा सुधार, तपाईको स्वास्थ्यमा सुधार, तपाईलाई पद तथा प्राप्ति, पत्नी मार्फत विवाह हुने उमेरमा पत्नी मार्फत भाग्य उदय, त्यस्तै तपाईलाई नयाँ घर, नयाँ गाडी, नयाँ सम्बन्धको विस्तार हुने कुराहरू तपाईले प्राप्त गर्नुहुनेछ। विदेशमा रहने हुनेहरूलाई वैदेशिक यात्राहरूको भरपूर सुविधा पनि मिल्नेछ। देश विदेशमा घुम्ने अवसरहरू मिल्नेछ। घरको समस्या चलिरहेको थियो, घरको झन्झट भइरहेको थियो, माताको स्वास्थ्य खराब भइरहेको थियो, साथीभाइ मिलिरहेका थिएनन्, धन सम्पत्ति आइरहेको थिएन भने अब खुसी हुनुहोस्। तपाईलाई यी सम्पूर्ण चिजबिजहरूबाट देवगुरु बृहस्पतिले उच्च गति, अब त छिटो छिटो गतिमा हिँडिरहनु भएको छ। तपाईले पनि यी सम्पूर्ण समस्याहरू छिटो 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 समाधान गर्दै जानुहुनेछ र आफूलाई एक किसिमको व्यक्तित्वको रूपमा उभ्याउनको लागि फेरि पनि तपाईले यी कार्यहरू गर्नुहुनेछ। र तपाईले भूमिजन्य समस्या, वैवाहिक समस्या, कुनै पनि लेनदेनको समस्या, वैदेशिक यात्राको समस्याहरू चाहिँ तपाईलाई अति नै सुट गर्नेछ। यो समयमा तपाईले विशेष गरी देवी महात्म्यहरू पढ्ने, देवी मन्दिरहरू भिजिट गर्ने, बालबालिकाको लागि कुनै कुराहरू गिफ्टिङ गर्ने, पत्नीलाई कुनै कुराहरू गिफ्टिङ गर्ने अथवा चाहिँ पतिलाई कुनै कुराहरू गिफ्टिङ गर्ने समय भने परेको छ। र शिव सहस्त्र नामहरू, शिव आराधनाहरू गर्नाले पनि यो समयमा रहने बृहस्पति र बुध ग्रहको जुन अलिकति फरक मत छ, त्यो फरक मतबाट चाहिँ तपाईँ एक मतमा जाने समय धनु राशि, धनु लग्न राशिको लागि पनि परेको छ।